यो प्रमुख यस सभाको अध्यक्षता ग्रहण गरिरहनुभएका संस्थाका अध्यक्षज्यू, यस समारोहका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, विशिष्ट अतिथि बेदकोट नगरपालिका नगर प्रमुखज्यू, मञ्च आसीन विभिन्न अतिथिको आसनमा बस्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, यहाँहरू सबैलाई म आधुनिक कृषि सहकारी संस्थाको तर्फबाट सहकारी अभिवादन टक्र्याउँदछु। जय सहकारी। हामी आज साना किसान सहकारी संस्थाको उद्गम स्थान मै 28औं वार्षिक साधारण सभामा सहभागी भएका छौँ र यस संस्थाको प्रारम्भिक अवस्थामा कृषि विकास बैङ्कबाट ग्रामीण क्षेत्रको वित्तीय अवस्थालाई सुधार गर्नका लागि स्थापना भएको साना किसान आज यो संस्थाले कञ्चनपुरका विभिन्न स्थानहरूमा आफूले साना किसान संस्थालाई उत्पादन गरेर वित्तीय क्रियाकलापहरू न्यूनवर्गीय व्यक्तिहरूमा पुगाउनका लागि सहयोग पुगाएको छ। यस संस्थाको यो 28औं वार्षिक साधारण सभामा आइपुग्दा हाम्रा सेयर सदस्यहरू 20-25 हजार, 20-25 सय यसै संस्थामा छन् भने यसले उत्पादन गरेका पनि अन्य 2-3 हजार गरेर 5-7 हजार भन्दा बढीको संस्थामा सेयर सदस्यहरूलाई साना किसानसँग आबद्ध गरेको छ। यसका लागि यो संस्थालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले पनि हामीले सुन्दा हाम्रो यस संस्थाले हाम्रा सम्पूर्ण सेयर सदस्य माझ हाम्रा नीति कार्यक्रम र गर्नुपर्ने कार्यक्रमका बारेमा विस्तृत छलफल गर्नका लागि 5 स्थानहरूमा साना किसान सहकारी संस्थाको साधारण सभाको प्रारम्भ गरेर अन्तिम आज समापन गर्न गइरहेको छ। यसका तमाम उद्देश्यहरू र लक्ष्यहरू यो दिनानुदिन फड्को मारिरहेको कुरा पनि यहाँ प्रबन्धकज्यूले सुनाउनु भयो। र यसका साथै सम्पूर्ण सेयर सदस्यज्यूहरूमाझ राखेको प्रतिवेदनका आधारबाट हाम्रा क्रियाकलापहरूलाई नियमित रूपमा सञ्चालन गर्दै जाँदा हाम्रो ऋणको भाका नलाग्ने, बचतको समयमै भुक्तानी गर्ने आर्थिक कारोबार हाम्रै संस्थाबाट गर्न सकियो भने आगामी वर्षमा हामी 5 करोडको थप आर्थिक वृद्धिका रूपमा गई 1 करोड 26 लाख जति मुनाफामा जाने कुरा यहाँ राख्नु भएको छ। र अहिले पनि संस्थाको प्रतिवेदनमा सुने अनुसार हेर्ने हो भने हामीले असाढ मसान्तभित्रको रकमलाई यदि सबै हाम्रो पाकेको ब्याज आएको भए 1 लाख 5मा 85 जोडेर 1 करोड 90 लाखको हाराहारीमा हाम्रो मुनाफा भएको थियो, जसले गर्दा सेयर लाभांश दर पनि बढ्न जान्थ्यो। आर्थिक क्रियाकलाप बढेसँगै यसले सेयर सदस्यहरूलाई दिने सुविधाका अनेक अंशहरूको बारेमा यहाँ प्रस्तुत गरेर प्रतिवेदन राख्नु भएको छ। तथापि हाम्रो सेयरले पाउने बोनसको अहिले 18% सम्म वितरण गर्न सकिन्छ भन्ने मापदण्डमा हामी पुग्न अझै धेरै टाढा छ। यसका लागि म संस्थालाई केही अनुरोध गर्न के चाहन्छु भने यहाँले सेयर लगानी गर्दा सेयर सदस्यहरूले पाउने जुन न्यूनतम बजार रेटको वित्तीय कारोबार गर्दा उहाँले भुक्तानी गर्नुपर्ने बराबरको रकमको मुनाफासम्मको रकम प्राप्त गर्ने कुनै प्रावधान वा विशिष्ट कोषहरूको व्यवस्थापन गरी सेयर सदस्यहरूलाई सहयोग गर्नका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को क्रिया खर्चका सन्दर्भमा 12,000 हामीले सेयर सदस्यहरूको सन्दर्भमा उहाँको मृत्यु भए पश्चात काज क्रिया खर्च भनौँ वा यसलाई दाह संस्कार खर्चका जस्तो किसिमको भएको छ, यसलाई हामी सेयर सदस्यहरू हौँ र हाम्रो संस्कार अनुसार हामीले हाम्रा आमा बुवाहरूको काज क्रिया गर्नुपर्ने भए हुनाले सेयर सदस्यले आफ्ना अभिभावकको काज क्रिया गर्दा उसले पाउने सुविधाका रूपमा पनि संस्थाको यो माइनर लेख्दाका बखत छलफल गरेर यसप्रति ध्यान दिन हुनु पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी दुग्ध प्रशोधन केन्द्रलाई विस्तार गर्दै चिलिङ भ्याटतिर लैजाने कुरा छ, यो सराहनीय र प्रशंसनीय कुरा छ। तथापि दुग्ध उत्पादन गर्ने किसानहरूले आफ्ना पशुधनहरू पालन पोषण गरी दैनिक उत्पादन भएको दुध सधैँ बिक्री वितरण गर्न नपाउने अवस्था रहेको कुरा पनि जानकारी भयो। यसलाई कसरी बढीभन्दा बढी हाम्रो उत्पादन भएको चिजको बजारीकरणका लागि हाम्रै डेरीमा जति उत्पादन भए पनि त्यसलाई खरिद गर्ने किसिमको सुनिश्चितता गर्नका लागि अझै संस्थाले बजारको वृद्धि गर्ने हो कि दुग्ध उत्पादित वस्तुहरूको बजारीकरणलाई प्रमोसन गर्ने हो वा यसका लागि कुनै सम्बन्धित निकायसँग यो मन्त्री सहकारी मन्त्रीज्यू पनि आउनु भएको छ, मेयर साहब पनि आउनु भएको छ भने हाम्रा सहकारी क्रियाकलापहरू वा हाम्रा सरकारी कार्यक्रमहरूमा पनि कोल्ड ड्रिङ्क लगायतका अरू वस्तु प्रयोग गर्नुको ठाउँमा हाम्रै दुग्ध उत्पादित चिजहरूलाई हाम्रा सरकारी फङ्सनल कुराहरूमा उपयोग गर्ने किसिमको सरकारी नीति आइदियो भने यसले गर्दा किसानको उत्पादनको खपत पनि बढ्ने थियो। हाम्रा किसानहरूले बजारीकरण गर्नका लागि रुकावट आउने थिएन। यसका लागि सरकारी निकायबाट पनि पहल होस्, हाम्रो संस्थाले पनि यसका लागि पहल गरोस् भन्न चाहन्छु। यसै गरी अन्य विभिन्न सहकारी संस्थाहरूमध्येको सबैभन्दा बेदकोटको प्रमुख संस्था र ठुलो सेयर र जनशक्ति भएको संस्था भएका कारणले यो संस्थाले अरू संस्थासँग पनि सहकार्य गरेर यस्ता कार्यहरूमा अगाडि बढ्न पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र बिउ उत्पादनका सन्दर्भमा हामीले कुशल बिउ पाइरहेका छैनौँ। गहुँको, धानको, मकैको अन्य विभिन्न किसिमका बिउहरू वा तरकारीका बिउहरू हामीले बाहिरबाट ल्याउनु पर्ने अवस्था आएको छ। बिउ प्रशोधनका कार्यक्रमहरू हाम्रो संस्थाले सञ्चालन गरेको छ। नेपाल सरकारका कार्यक्रमहरूबाट पनि यो क्षेत्रमा उन्नत किसिमका बिउ उत्पादन गर्नका लागि होस् वा अहिले अनुवंशीय बीजहरू उत्पादन गर्न वा हाइब्रिड बीजहरू उत्पादन गर्नका लागि पनि कार्यक्रमका लागि विभिन्न किसिमका कृषि सहकारीहरूका बीचमा समन्वय गरेर त्यस्तो किसिमको एउटा फोरम तयार गर्नका लागि पनि म हाम्रो सम्बन्धित सरकारी निकाय र सहकारीहरूको कोअर्डिनेसनका रूपमा, हाम्रो कोअर्डिनेसन अगुवाको रूपमा साना किसान रहेर यसका लागि अगाडि बढ्नका लागि पनि हार्दिक अनुरोध गर्दछु। यसका साथसाथै अहिले हामीसँग खट्केको कुरा के छ भने किसानहरूले थुप्रै शीर्षकमा वस्तु उत्पादन गर्छन्, अन्न उत्पादन गर्छन्, तरकारी उत्पादन गर्छन्, दुग्धजन्य वस्तुहरू उत्पादन गर्छन्, मासुजन्य वस्तुहरूको उत्पादन गरेको छ, त्यसको उचित बजारीकरण भइराखेको छैन। यसलाई किसानहरूले उत्पादन गरेको चिजलाई नेपाल सरकारको समर्थन मूल्यमा सम्म खरिद बिक्री गर्ने किसिमका हाम्रा निकायहरू किसानसँग समयमै नपुगेका कारणले गर्दा नेपाल सरकारका निकायहरू पालिकादेखि प्रदेश, केन्द्र र हाम्रा यी सहकारीहरूका बीचको कोअर्डिनेसनको पाठ जोडाएर हाम्रा उत्पादित वस्तुहरूको उचित मूल्य किसानहरूलाई समयमा उपलब्ध गराउने किसिमको एउटा कार्यक्रमहरू अगाडि आयो भने उत्पादन स्वतः बढ्न सक्दछ। बजारीकरणको अनिश्चितताका कारणले यो बढिरहेको छैन। यसका लागि तरकारी उत्पादनका लागि म हिजो कृषि कार्यालयमा गएको थिएँ, कृष्णपुरको एउटा किसान भन्दै थिए, मैले गोबी 40 क्विन्टल प्रति दिनमा उत्पादन गरिरहेको छु, 5 रुपियाँ किलो अहिले फुलकोपी बिक्री भइरहेको छ, केही दिनमा त्यो 3 रुपियाँ हुनेवाला छ। अब यो स्थितिमा रहेका हाम्रो यो सुदूरका किसानहरूको अवस्थालाई बजारको सुनिश्चितता भएका सम्मको पहुँच पुगाउने काम सरकारी निकायको रहने भए हुनाले उहाँले उत्पादन गर्नका लागि सहकारीलाई प्रमोट गर्ने र बजारीकरणका लागि अन्य निकायसँगको कोअर्डिनेसन पार्ट बढाइदिन हुन पनि म हार्दिक अनुरोध गर्दै मलाई यस सहकारी संस्थाको 28औं वार्षिक साधारण सभामा आफ्नो विचार राख्ने अवसर दिनुभएकोमा दैजी साना किसान सहकारी संस्थालाई हार्दिक धन्यवाद दिँदै यस संस्थाको 28औं वार्षिक साधारण सभा भव्य, सभ्य र उपलब्धिमूलक रूपमा यो सम्पन्न होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय सहकारी।